गुड आफ्टरनुन साथीहरू, तपाईँहरूलाई स्वागत छ सिर्जना लामिछाने युट्युब च्यानलमा। आज चाहिँ यो मिना र म अनि मेरो साथी सानो मगर हामी झोर जाँदैछौँ होइन। के कस्तो हुन्छ बाटोमा हेर्दै जाउँ ल। हामी चाहिँ दिदी बहिनी भएर यहाँदेखि निस्क्यौँ हाम्रो रुमदेखि। त्यसपछि सानो मगर ऊ त्यहाँ आउँदैछ सामाखुसी चोकमा। यो चाहिँ टोखा जाने बाटो हो। अनि रिसिभ गरी त्यसपछि म यो दुईजनालाई राखिदिएँ होइन। त्यसपछि हामी पुग्यौँ ग्रान्डी। ग्रान्डी हुँदै जाने कम्तीमा पनि 9-10 किलोमिटर छ होला सामाखुसीदेखि झोरसम्म। त्यही हो, म्याक्सिमम् 10 किलोमिटर छ। फेरि हामी टोखा पुग्यौँ। अनि मिनाले भन्छ फेरि त्यो आमा लेखेको ठाउँमा लैजा न दिदी, कहाँ म अहिलेसम्म गएको छैन भने फेरि ल त नि घुमा भनेर फेरि हामी यहाँ आमा लेखेको टोखा भूतखेल पसेर जाने कुरा भयो होइन। त्यहाँ फेरि यताबाट हामी लेफ्ट अलिकति टोखा चोकमा पुगिसकेको थियौँ। त्यसपछि हामी यहाँ सानो पार्किङ पनि छ, पार्किङमा स्कुटीहरू राख्यो अरे। हामी त्यो आमा लेखेको ठाउँतिर लाग्यौँ होइन।
यता पो रहेछ।
हेलो गाइजहरू, ए यो बोल्छ है, ल खतरा बोल्छ, ल बोल ल त मेरो भ्लगमा बोल।
हेलो सो गाइजहरू नमस्ते। आज हामी कहाँ गएको छौँ साथीहरू? साथी त होइन है फेरि मेरो दिदीहरू, दिदी दिदीको साथी। आज म यहाँ फर्स्ट टाइम गएको छु।
दिदीको साथी दिदी हुन्छ, साथीको बुढी।
हामी चाहिँ यता टोखाको के भन्छ यो आमा भन्ने एउटा छ, त्यो ठाउँमा गएको छौँ। गाइजहरू हाम्रो भ्लग यसले त खान थालेछ, यसले यसले त खान थालेछ भए अहिले चाहिँ छे भर्खर आइपुग्न थालेछ।
Thank you so much.
ल गाइजहरू, हामी आज उकाली ओह्राली भन्ज्याङ चौतारी भनेर हामी 1 घन्टाको बसाइ लिएर हामी उपस्थित भएका छौँ। मलाई प्राविधिकमा साथ दिइराख्नु भएको छ हाम्रो दुईजना दुई पर्सनहरूले चाहिँ यसरी गरिराख्नु भएको छ। हामी 1 घन्टाको बसाइ लिएर चाहिँ टोखाको ठाउँ र सँगसँगै हामी यो आमा भन्ने ठाउँ सकाइसके पश्चात चाहिँ हामी झोरमा चाहिँ जान्छौँ। अनि आज लास्ट मन्डे रमाइलो हुन्छ अरे। म त फर्स्ट टाइम हो। हाम्रो त्यहाँ मागेकाहरू चाहिँ हुन्छ अरे। यहाँ हाम्रो दिदीले चाहिँ भेना माग्ने रे, त्यही भन्नुभयो। त्यही भएर यस्तो चिज ए अलरेडी हुनुहुन्छ अरे। कताबाट जाने हो? यताबाट बाटो चाहिँ अरे हो र, कति रुपियाँ?
टिकट लाग्छ त थाहा छैन।
ए, सुन्ला नै फेरि। ए त्यहाँ गएर नाच्नुपर्छ क्या हो? जाऊँ।
अनि हामी त्यहाँ आमा लेखेको ठाउँमा गयौँ। त्यसपछि त्यहाँ टिकट लाग्छ नि त, अनि पर पर्सन 20 रुपियाँ मात्रै लाग्छ होइन। तपाईँहरू पनि जान सक्नुहुन्छ, नजिकै छ, 6-7 किलोमिटर छ सामाखुसीदेखि। आमा लेखेको ठाउँमा जानु होला तपाईँहरू पनि। हामी फोटोसोटो खिच्यौँ। अनि यो मिना त फेरि यता भजन भएछ होइन। दिदी म त नाच्न जान्छु भने लु त नि जा नाच्न भनेर उहाँ त नाच्न जानुभयो त्यहाँ, तर कट्टु लगाएर नाच्न जानुभयो क्यारे। नाच्नु चाहिँ के गर्नुहुन्छ हेरौँ है त, उहाँ सायद नाच्नुहुन्छ होला है मेबी।
पानी खान मन लाग्यो।
के कस्तो देख्यो?
नाच्छु।
अनि हामी त्यहाँ फोटोसोटो खिच्यौँ, भिडियोहरू गऱ्यौँ। त्यसपछि हामी हाम्रो गन्तव्य त झोरसम्मको। त्यसपछि फेरि ल त नि जाउँ केटीहरू हो, सुरु गरौँ फेरि हाम्रो यात्रा भनेर फेरि दुईजना एउटा स्कुटीमा बस्नुभयो। म चाहिँ एक्लै सिङ्गल छु आज, कोही पनि छैन मसँग। त्यसपछि हामी चाहिँ यहाँबाट अब झोरतर्फ लाग्यौँ होइन। 2:30 भइसकेको थियो यहीँ, हामी कति बेला पुग्ने होला। म चाहिँ यता छु। अनि यहाँबाट टोखाबाट सिधै जाने हो, यिनीहरू कन्फ्युज भएर रोकिरहेछ होइन। म सिधै हिँड भनिरहेको छु। अनि मलाई आनन्द लाग्ने चाहिँ मेरो तेल फुल हुँदा त्यही पनि एउटा घटिसकेछ है, आनन्द फिल हुन्छ होइन। त्यसपछि हामी सिधै गयौँ, बाटो नछोडिकन सिधै जानु तपाईँहरू पनि। यो मैले एक्लै हिँड्दाखेरि भिडियो गरेको हो बाई the way, तर यस्तो गर्नुहुन्न, रिस्क हुन्छ एकदमै। तर पनि मैले भिडियो एक्लै थिएँ अनि फेरि एक्लै गरेको। अनि यो गाडीले टिटिर हर्न लाउँदै मलाई कस्तो जिस्काउँदो रहेछ हौ। एक्लै यस्तरी मोबाइल हातमा थियो नि त, एउटा हातले मात्रै चलाएको थिएँ मैले, राइट ह्यान्ड मात्रै, रेस मात्रै, खाली बाटो भएर। त्यसपछि म यता मैले आफ्नो सेल्फी पनि गर्छु, सरी ल पुलिस दाजुभाइ मामाहरू। अनि त्यसपछि हामी उकालो लाग्यौँ होइन। यहाँबाट पानी पर्ला जस्तो भइरहेको थियो मौसम पनि, तर एकदमै रमाइलो वरिपरि हेर्दा एकदम खाली खाली होइन, भिडभाड थिएन। करिब करिब हामी झोरको नजिकै आइसक्यौँ, तर पनि यिनी बहिनीहरू त तल्लो बाटो गएछ के, उनीहरू पछाडि थियो अनि तल्लो बाटो गएछ। अनि म माथि डाँडोमा गएर उनीहरूलाई वेट गरिरहेको छु होइन। अनि तिनीहरू फर्केर आयो, म फोन गरेँ माथि माथि आऊ भनेर। त्यसपछि म बसेर हेरेँ कि त्यहाँ अरूहरू पनि बसिरहनु भएको थियो, दाइभाइहरू बसेर तलतिर हेर्नुभएको थियो।
अनि मेरो बहिनीहरू पनि आयो। त्यसपछि हामी माथितिर लाग्यौँ अनि झोर पनि आइयो फाइनल्ली। हामी झोर करिब करिब तल मन्दिरमा पुगेको त छैनौँ होइन। मैले चाहिँ पूजा गर्नुहुन्न, मिनाले चाहिँ पूजा गर्छ। आज यो केही पनि निखार केही नखाएर व्रत बसेको छ। अनि त्यसपछि यहाँ पार्किङहरू पनि यस्तो छ। अनि त्यसपछि हामी यतातिर स्कुटी साइड लगाएर तलपट्टि राखेर बाटोको छेउमा सबै त्यस्तै त थियो अस्तव्यस्त। अनि त्यसपछि हामी तल मन्दिरतर्फ लाग्यौँ। अब यहाँबाट हिँड्नुपर्छ नि त 10 मिनट जस्तो। अनि त्यसपछि मिनाले फेरि यहाँ खानेकुराहरू अर्ग्यानिक चिजहरू यसले फेरि किन्छ के, यसले फेरि यस्तो यस्तो चिजहरू मन पराउँछ कि। अनि हेर्दै मन्दिर जाने छ, ऊ कहाँ के को लागि आएको, तर पनि हेर्न थालिसकेँ मैले। हिँड हिँड अहिले आउँदा हेर्लिस् भनेको। यस्तो अर्ग्यानिक काँक्राहरू, फर्सीको मुन्टाहरू, कस्तो खानेकुराहरू एकदमै थियो यहाँ चाहिँ। अनि त्यसपछि हामी यस्तो यहाँ यस्तो सबै चिजहरू पाउँछ कि, यस्तो रिसोर्ट टाइप, रिसोर्ट त के भने खाजा घरहरू यस्तो मजाको शुद्ध शाकाहारी चिजहरू पाउँछ। यहाँबाट चाहिँ सर्टकट यहाँ मन्दिर झोर जान मात्रै पाउँदो रहेछ, बाटो चाहिँ सर्टकट रहेछ। तर हामी त माथिबाट आयौँ। ल हेर्नुहोस् साथीहरू, भिडभाड कति हो होइन। यो झोर हो, यो चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 1 झोर महाङ्काल भन्ने ठाउँमा पर्छ होइन। यहाँ चाहिँ मान्यता छ कि जे पनि मागेको पुग्छ अरे भनेर होइन। अब त्यो त अभियसली जहाँ पनि जुन मन्दिरमा पनि जहाँ पनि त्यो आफूले विशेष माग्ने हो त्यो पुग्छ भन्ने मान्यता जहाँ पनि हुन्छ है। तपाईँहरूले मनदेखि मान्नु होला, मनदेखि विस माग्नु होला। हामी चाहिँ पूजा गर्न हुँदैन मैले चाहिँ, हामी चाहिँ तल अब त्यो झरनामा नुहाउन जानलाई यता हामी बाटो यो चाहिँ मन्दिरमा पूजा गर्न जाने लाइन हो। यो बहिनीहरूले मजाले यो कोअर्डिनेट के भन्छ यो भोलिन्टियर काम गरिरहेको थियो। अनि यहाँ जाँदाखेरि चाहिँ ओहो हामी चाहिँ तल नुहाउन जाऊँ भनेर सल्लाह गऱ्यौँ। त्यसपछि हामी चाहिँ तलतिर लाग्यौँ, यता माथितिर मन्दिर जाने बाटो होइन, यता तलतिर चाहिँ झरना जाने बाटो। हामी चाहिँ यो चाहिँ बौडेश्वर महादेव के पनि भन्दो रहेछ है, तर बौडेश्वर पनि भन्दो रहेछ, झोर पनि भन्दो रहेछ, एउटै ठाउँ हो यो चाहिँ। अनि त्यसपछि हामी चाहिँ यहाँ नुहाउन लाग्यौँ साथीहरू। एकदमै स्पिरिचुअल भाइब्स भनौँ अथवा नेचुरल भाइब्स, एकदमै त्यो आफूलाई आनन्द फिल चाहिँ हुन्छ है यहाँ जाँदाखेरि। अनि त्यसपछि के भयो भने अब ब्यागहरू राख्न त अब हामी तिनजना मात्रै गएको छौँ, तिनजनामा अब कसले हेर्ने कसले जाने कसले फोटो खिच्ने भन्ने कुरा भयो। अनि यतातिर ओढार थियो कि अलिकति यतातिर राखौँ है सामानहरू भनेको त यो मिनाले त यहाँ सर्पाउँछ भन्छ, लौ त आफै राख्दैछ भयो भनेर मैले राख्न लाग्थेँ, यसैलाई राख्न पठाएँ फेरि। त्यसपछि यिनीहरू दुईजना अब गएर नुहाउन थाले होइन, म फोटो भिडियो गर्थेँ। त्यसपछि सानो र म पनि गयौँ। त्यसपछि यहाँ थुप्रो हुनुहुन्थ्यो, जो पनि हुनुहुन्थ्यो कि यहाँ एकदमै पब्लिक ठाउँ हो, जो गएर पनि नुहाउन पाइन्छ। अनि त्यसपछि त पानीको छर्रालाई टाउको टाउकोमा लाग्दो रहेछ कि, कति जोड जोडले लाग्दाखेरि त कस्तो दुख्दो रहेछ। अब हेर्नु साथीहरू, क्यामेराको हालत त यस्तो हुन्छ, मोबाइलमा त पानी पर्छ। उहाँजीले मेरो चस्मा हराइसक्नुभयो, ले मेरो चस्मा ले भनेको यहाँ पानीमा गइसक्यो, तर मैले पछि भेटाएको थिएँ, चस्मा चाहिँ भेटियो होइन, खुट्टामा कुच्न आएको थियो। त्यसपछि हामी है साथी साथी गएको होइन, साथी साथी भन्दा पनि म त स्पेसल्ली म त दिदीबहिनी भन्न रुचाउँछु। साथी एकदमै त्यो टाढाको नाता लाग्छ होइन, हामी दिदीबहिनी नै हो। अनि त्यसपछि हामी यसरी मजा लिइरहेछौँ पानीको होइन, त्यहाँ एकदमै नेचुरल पानी बगिरहेछ, माथि नुहाउन दिएको थिएन। अनि त्यसपछि तल पानी पक्कै पनि सफै बगिरहेको होला जस्तो लागिरहेको थियो मलाई चाहिँ, तर अलिकति आफूलाई त्यो चाहिँ जो पनि त्यहीँ नुहाइरह त्यहीँ गरिरहेछ, अलिकति त्यो भएको थियो, तर पनि ठिकै छ, पानी सफा थियो तर एकदमै। अनि त्यसपछि हामी त्यहाँ के के गऱ्यौँ के के गऱ्यौँ, म यिनीहरूलाई यस्तरी सुताइदिन्छु क्या यहाँ चाहिँ, यिनीहरू नभनिकन, अनि यिनीहरू डराउँछ होइन, हाँस्दा हाँस्दा दिदीबहिनी रमाइलो गर्दा गर्दा। अनि त्यसपछि अब फर्किनु पऱ्यो, नुहाइधुवाइ गऱ्यौँ अनि कपडा चेन्ज गऱ्यौँ कि हामी कुर्ता पनि लगाएको थियौँ, किन भन्दा मन्दिर हो नि त, पूजा गर्न नभए पनि हामी चाहिँ जाँदा चाहिँ हामी जाँघिया लगाएर गएको थियौँ। अनि नुहाउँला भनेर सल्लाह गरेरै घरदेखि प्लान गरेर गएको। त्यसपछि हामी त्यहाँ गएर कुर्ता सुर्ता लगायौँ। त्यसपछि मिना चाहिँ पूजा गर्न गई। अब यो बिहानैदेखि व्रत बसिरहेको छ, खाली पेट, केही पनि निखार खाएको छैन कि, बाहिर चिया धरी खाएन कि यसले बाहिर पकाएको। अनि साथी र म त पूजा गर्न जान्नौँ, सानो पनि गर्दैन। त्यसपछि हामी चाहिँ केही खाजा खाऊँ न त भनेर जाडो भएर थुरथुर कामिरहेको थियो कि, यता हामी कालो कफी खायौँ, त्यसपछि चिया खायौँ, सेलरोटी अचारहरू सब्जीहरू सबै खायौँ। त्यसपछि मिना पनि आई।
तरुनीहरू ल सारी लाइनमा बस्छन्।
हामीले त खान्नौँ,
हामी त भर्खर जुसो मुख भयो।
त चिया खानु त।
नै मन त नखाने।
गड ब्लेस you बहिनी।
धन्यवाद।
के माग्नु?
अब त सिद्धियो।
के माग्नुभयो?
केही मैले मागेन, मलाई चाहिँ राम्रो दिनुहोस् भगवान्ले, रक्षा गर्नुहोस् भन्दै। त्योभन्दा के माग्नु है भगवान्सँग?
राम्रो दिनुहोस् भनिस् के बर कि के?
ए त्यही भएर यस्तो चिज दिनुभयो क्या, त्यही भएर पाओ। यही लिएर आएको छु। भिडियो बनाउनु हो।
ए ल अँ
हजुर टिका लाउनुहुन्छ?
लाउँछु।
ए तैँले त लाउँदैनस् है।
ए उसले त लाउँछ। अह
तपाईँ कति वर्ष पुग्नुभयो? 5 रुपियाँ दिने हुन्छ है?
जसले अँ
हुन्छ, 10 रुपियाँ दिनुहुन्छ।
1000 रुपियाँ दिए नि हुन्छ फेरि।
बढाएर उसले 5 रुपियाँ होइन।
बहिनी नै हो।
ल सोचेको आँटेको सबै कुराहरू पुगोस्।
यस्तोमा त पैसा दिएन भने भेटिँदैन, भेटिँदैन भने चाहिँ काटिँदैन अरे।
अनि अब के के छ, म बहिनी, मभन्दा बहिनी नै हुनुहुन्छ भने अब यसो छिटो ज्वाइँ पाइयोस्।
ए
अब त्योभन्दा अरू त आशीर्वाद के मान्यो, सोचेका आँटेका सबै कुराहरू पुरा रहोस्।
राम्रो है, ज्वाइँ पनि राम्रो एकदम।
मनले सोचेका के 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 भन्छ नि, नआत्तिनु, दुःख सुख सबै कुरालाई
सुखमा नआत्तिनु, दुःखमा नमात्तिनु, देखिस् मलाई सोध के आशीर्वाद कसरी दिने भनेर।
नमात्तिकन अगाडि बढ्नु, सङ्घर्ष गर्दै आइराख्नु भयो भन्ने सुनेको छु।
सुनेको छु के सुन्यो लिए।
अझै त्यही भएर ल
नमस्ते।
अब पैसा दक्षिणा दिएर होला क्या। नमस्कार गरेको, नमस्ते।
ए अब दिने भई क्यामेराको अगाडि हो, हेर इज्जतको सवाल छ है मिना।
5 रुपियाँ दिनु भनेको है, 5 रुपियाँ दिनु। इज्जत भयो भने केही हुँदैन कि, अब हामी त पूजा गर्न आएको मान्छे पनि त्यहाँ त्यस्तो गरे त नि।
क्यामेरा अगाडि साँच्चै सक्यो नि।
र
पोक्कै छ कि
ल त्यसो भए त 5 रुपियाँ। ए त्यस्तो नदेखाए बेइज्जत होला।
ए आ
होइन, 5 रुपियाँ हुन्छ, 5 रुपियाँ।
तैँले लाए पनि तँलाई दिने कुरा भएन।
तँलाई दिने कुरा भएन। ए
नमस्ते।
म हो।
यस्तो नि पाइँदो रहेछ।
बरु एउटा खुसियालीमा एउटा प्लास्टिक चाहिँ दिनुहुन्थ्यो कि, यो राख्नु पऱ्यो प्रसाद।
ल तँलाई पनि गड ब्लेस you.
हजुरहरूले पनि लाउनुहुन्छ टिका?
मल्टिकल
ल लाउनु आउनु।
पैसा पाइँदैछ दाइ, लाउनुहोस् बरु।
होइन, उहाँ दाइहरूलाई त पैसा दिनुहुन्न आज।
ए कति छिटो भने कि हो।
यस्तो चाहिँ एकदम
हो, अर्को पटक आउँदाखेरि घुम्ने गरी आयो भने त हजुरकै होटलतिर हामी प्रवेश गर्छौँ है, किनकि आज यो व्रतको दिन भनेर म त्यसो गरिदिएर
ए हजुर, हस्, हामी त घुमिरहेको हुन्छौँ, जता भए पनि यसो बसे पनि हुन्छ। ठिक छ हजुर।
ला अझ दाइले बहिनीलाई पो पैसा दिनुपर्छ उल्टो।
पर्दैन, पैसा पर्दैन।
सबै कामहरू सकियो, रमाइलो पनि गऱ्यौँ होइन। हामी खाजा खायौँ, मिनाले केही पनि खाइने। त्यसपछि हामी अब घरतिर लाग्नु पऱ्यो भनेको एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल। जाँदा जाँदै के भयो भने हेलमेट मैले यहाँ लक गरेर राखेको थिएँ, जहिले पनि यत्तिकै लक गरेर राख्छु। आउँदाखेरि त एक माना जस्तो पानी जम्मा भएको थियो। अब म त्यो चिसो हेलमेट कसरी लगाउनु? बाई बाई गाइजहरू। चिया फेरि जहाँ भने नि हामी त चिया त जहाँ भने नि हो फेरि रेडी।
म त हो
आमा 3 कप रहेछ।
अझै बढी छ सानसानो कुरा, भोलि भोलि राखिदिन्छु।
चियर्स। होइन पक्कै थपौँला, पोखिन्छ
थपेर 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 पोखिँदैन, अटिन्छ कि।
कहाँ त्यस्तो
चियावाले
हामीले त खाएको अझ उहाँलाई।
अझै छ कि यहाँ, अहिले हाम्रो ल
भयो पक्कै।
ल चियर्स। ए चियर्स झोर
चियर्स।
यस्तो पनि हुन्छ।
इन the झोर।
यो चस्मा लाउने डिजाइन कहाँको हो गाइजहरू? यस्तो उल्टा नि लाउँछन् भनेको त मेरो साथीहरू पनि उस्तो के चस्मा लगाएको त्यस्तो?
यो फेसन हो कि नयाँ फेसन?
कहाँ हो लाउने?